सरकारको रवैया र रूप रङ हेर्दाखेरि गणतन्त्र हो नि, जस्तो त्यो मलाई लाग्दैन।
गणतन्त्र हो नि
छातीमा हात राखेर बोल्नु साथीहरू, यो बोल्ने क्रम सधैँ रहिरहेको छ, सरकार यत्तिकै रहिरहेको छ र व्यवस्था नै यत्तिकै रहिरहेको छ। के यो ठिकै छ त? तर यो भइराखेको छ। भएका संवैधानिक त्रुटि र कानुन मिचिएका कुराहरूमा हामी कतिको सशक्त भएर समाजमा निस्कन सक्यौँ। तपाईँहरूले यो निर्णय गर्नुहोस्, संवैधानिक परिषद कानुन अनुसार चल्नुपर्छ कि पर्दैन? संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्ति गर्दाखेरि कानुन चाहिन्छ कि चाहिन्न, त्यो निर्णय गर्नुहोस् एउटा। र गैर संवैधानिक नियुक्ति भयो प्रधान न्यायाधीशको भनेर परेको मुद्दा अदालतले दर्ता गर्नुपर्छ कि पर्दैन? साथीहरूले जे बोल्नुभयो त्यसको रिपिटेसनको मतलब छैन। मैले टुङ्ग्याएँ। मैले यो विषयवस्तु किन भन्दैछु भने यी विषयवस्तुमा हामीले के गर्न सक्यौँ, सबै कुराहरू हेरौँ। तपाईँले इन्टरप्ट गर्नुहुन्छ भने म बोल्दिनँ। यो विषयमा मेरो ज्ञान छैन, मैले अध्ययन गरिसकेको छैन। इतिहास बनाउने अवसर तपाईँहरूलाई छ, जे गर्ने गर्नुहोस्, तपाईँहरू जेसुकै गर्नुहोस्। सायद मैले सुन्दैछु तन्त्र वास्तवमा यो राजनीतिक हिसाबले हामीले गणतन्त्रलाई सर्वोत्कृष्ट तन्त्र भन्छौँ, तर यसले के गर्यो त अहिलेसम्म? यत्तिकै हुन दिने हो? सरकारले के कस्ता यो राष्ट्रिय हित सन्निहित हुने कुराहरूमा काम कुराहरू गरिराखेको छ र विवादहरू उठ्दा उठ्दै पनि ती कुराहरू कसरी भएर गइराखेका छन्, यसले भइराखेको गणतान्त्रिक अहिलेको पद्धतिमा ले यो गणतन्त्र हाम्रो हो भनेर बसिराख्दाखेरि देशको अवस्था कहाँ पुग्छ, कहाँ पुर्याइँदैछ? राष्ट्रहित सन्निहित हुने कुराहरूमा सरकार वास्तवमा त्यति संवेदनशील भएको हामीले पाएका छैनौँ। यो विवाद जसरी आएको छ यसमा पनि राष्ट्रिय हितलाई मध्यनजर गरिकन हतारमा निर्णय गरियो भने राष्ट्रिय हितमा असर पुर्याउन सक्छ भन्ने मेरो पनि मान्यता हो। एमसीसीको विवादलाई हेऱ्यौँ नि, एमसीसी राष्ट्रिय हितमा छैन समग्रमा भनेर हामीले धेरै प्रयासहरू संवादहरू गऱ्यौँ, तर पनि यो लागू भएको छ। त्यति ध्यान पुर्याउन सकिएन भने यो अर्को थप झट्का हुन सक्छ। त्यसकारण हामी यसमा संवेदनशील त हुनु नै पर्छ। यो गणतन्त्रको दोहन के अरे एउटा मन्त्र जपिएको छ। हामीले साँच्चै विकल्प खोज्ने हो भने अहिलेसम्मको राज्यको रवैया जसरी चलिराखेको छ र जस्ता इस्युहरू आए बोलेका कुराहरूको अर्थ के रहेको देखिँदैन। यही काम यसरी नै हुन जान दिइरहने हो भने के कुरालाई निचोड निकालो भने यो गणतान्त्रिक व्यवस्था जसलाई अहिले ठुला दलहरूले गठबन्धनको नाममा चलाइराखेका छन्, यसले राष्ट्रहित हुँदै नहुने किसिमको काम कुराहरू मात्रै गर्दै रह्यो भने कहिलेसम्म सहेर बस्ने? अब यो कानुनी पाटो के हो? अब कानुनी रूपमा मिल्ने नमिल्ने कुराहरू त्यसको विषय गाँसिएर आएको अवस्थामा हामीले देखिन्थ्यो होला, तर यो भइ नसकेको पनि हुनाले अलि विषय भर्खरै उठेको छ। र मेरो सन्दर्भ के मात्रै जोडौँ र म दौडी पनि हाल्नु छ फेरि अदालतमै। कैयौँ काम कुराहरू, एमसीसी हेर्नुहोस्, नागरिकता विधेयक हेर्नुहोस्, एनसेल प्रकरण, एनसेलमा कर छलीका कुराहरू धेरै ठुलो मुद्दाको रूपमा उठाइयो। एनसेल विधिवत दर्ता छैन, यसमा किन सरकारको ध्यान जाँदैन र हामीहरू किन बोल्दैनौँ?
फेरि त्यसलाई जिरोदेखि उठ्न नदिइकन, नयाँ पार्लियामेन्टमा छलफल हुन नदिइकन त्यो विवादास्पद विधेयकलाई जुन ढङ्गले पारित गराएर गयौँ र यो सरकारको प्रारम्भ बीच अवधिमा यो काम भएको छ। अघि चर्चा भइसक्यो, 10,000 मेगावाट 10 वर्षमा किन्ने भन्ने कुरा त हल्ला भयो, तर त्यसभित्र कसरी नेपालको जलस्रोत र यहाँको विद्युत चाहिँ एउटा विदेशी मुलुकको जो चाहिँ हाम्रो विकास निर्माणको साझेदार हुँ भन्छ, त हाम्रो विकास निर्माणमा मोनोपोली कायम गर्ने, हामीलाई गरिबै राख्ने र हामीलाई तन्नमै राख्ने र यहाँ उसले चाहे अनुसार भनौँ न एउटा कन्ट्रोल इन्स्टेबिलिटी सिर्जना गर्ने काममा मद्दत पुगेको छ भन्ने पनि हामीले देखेका छौँ। हामीले भर्खरै देखेका छौँ कि अब काहीँ नभएको जात्रा हाँडी गाउँमा अब एउटा सरकारको बजेट छ, अब अर्को सरकारलाई एउटा प्रोजेक्ट 20 करोड बराबरको जति पनि प्रोजेक्ट लागू गर्ने अधिकार दिन्छ। यो त के भने कुनै एउटा सोभरेन कन्ट्रीले आफ्नो मुलुकमा खरबौँको बजेट चलाउन दिन्छ। ल 20,000को 20 करोडको एउटा प्रदेशमा एउटा दियो भने 7वटामा गर्दा 140 करोड, 1 अरब 40, दुईवटा दियो भने तिनवटा दियो भने अर्थात् त्यो 21, 2 अरब 10 करोडको बजेट उसले यहाँ परिचालन गर्न सक्छ। कुनै सोभरेन कन्ट्रीले एउटा मुलुकलाई त्यो गर्न सक्छ। फेरि एउटा के उसले बजेट उसले छान्छ, उसका मानिसहरूबाट सूचना लिएर छान्छ, अनि त्यो छानेपछि उसले कार्यान्वयन गर्छ, सरकारलाई सूचना दिन्छ, अनि हाम्रा ट्याक्स पेयरहरूको पैसा खाने हाम्रा कर्मचारीले तिनीहरूको कार्यान्वयन गरिदिनुपर्छ। ल हेर्नुहोस् त, दोहोरो मार छान्छ उसले, निर्णय गर्छ उसले, अनि त्यसलाई हामीले प्यारल बजेटको रूपमा जान पनि दिनुपर्छ, अनि कार्यान्वयन पनि हामीले नै गर्नुपर्ने हुन्छ। भने यो किसिमले जस्तो कामहरू भइरहेको छ। भर्खरै सुनियो, अब यो प्रधानमन्त्रीले विवादास्पद व्यक्तिलाई यो लुम्बिनी विकास कोषको चाहिँ उपाध्यक्ष बनाए। गएको केही दिनपछि उनले यो हाम्रो तिलौरा कोट इन्डियाको भन्ने एउटा विदेशी मुलुकको प्रदर्शनी मायादेवी मन्दिरको प्राङ्गणमा गराए। केही समय अगाडि प्राचीन हाम्रो मन्दिर मायादेवीको मन्दिर भएन, टुरिस्टहरू आकर्षित भएन, यसलाई भत्काएर नयाँ बनाउँछु, नयाँ भत्काउ, त्यसलाई भत्काएर हाम्रो पुरातात्विक महत्त्वको कुरा भत्काएर हाम्रो पहिचान भत्काएर अर्को मन्दिर बनाउने घोषणा गर। अब अहिले आइरहेको छ कि अब यस सुदन किराँती जो विवादास्पद मन्त्री बनेका छन्, यिनको अध्यक्षतामा बैठक राखेर रामग्राम स्तूप जो चाहिँ बुद्ध पछि उनका जति पनि अस्थि भने अस्तु थिए त्यो विभिन्न 8-9 ठाउँमा वितरित थिए। अशोक राजाको पालामा अरू सबै ठाउँका स्तूप त्यो अस्थिलाई चाहिँ वितरण गरेर हजारौँ ठाउँमा पुर्याए। तर यो रामग्रामको मात्रै एउटा यस्तो हो, त्यहाँका बासिन्दाहरूले त्यसलाई जति अनुनय विनय गरेर अशोक राजाले त्यसलाई चाहिँ वितरण गरेनन्। र त्यो जुन बुद्धको चाहिँ भनौँ 8-9वटा अस्तुमध्येको एउटा अविभाजित अस्तु रहेको रामग्राम छ, त्यो रामग्राम स्तूप लगायत त्यस वरिपरिको 500 मिटर वरिपरिको 116 बिघा जमिन विदाउट एनी भनौँ न प्रतिस्पर्धा एउटा कम्पनी, विवादास्पद कम्पनी जो चाहिँ पूर्व प्रधानमन्त्रीको पूर्व उसको के भनौँ न घरबेटी, उसको छोराको कम्पनी प्रोमिस ल्यान्ड कम्पनी के भन्ने, त्यसलाई कुनै विज्ञापन बेगर उसलाई उनीहरूको दयाको भिखमा दिने निर्णय गरायो त्यो लुम्बिनी विकासको मार्फत। यो के हो? यो अब अहिले आएर यो जुन विमानस्थलको कुरा छ यो अहिलेको कुरा होइन, अब धेरै कुरा पहिले भनिरहनु भएको हुनाले म दोहोऱ्याउन चाहन्न। यो हाम्रो जो भनौँ नेपाललाई चाहिँ एउटा कुनै मुलुकको निम्ति कम्फोर्टेबल बनाउने, अनुकूल बनाउने मान्छेहरू जो अहिले सत्तामा पुगेका छन् र तिनीहरूकै गठबन्धन चलिरहेको छ, यिनीहरूले एकपछि अर्को गर्दै हामी हाम्रो राजनीतिक क्षेत्रबाट, आर्थिक क्षेत्रबाट, हाम्रो चाहिँ सांस्कृतिक क्षेत्रबाट, हरेक क्षेत्रबाट उनीहरूले देशलाई डिसइन्टिग्रेट गरिरहेका छन्, हाम्रो हक अधिकारहरू खुम्च्याइरहेका छन्। यस्तो स्थितिमा कुनै पनि विज्ञ विशेषज्ञले नेपालको राजनीति, नेपालको सिक्युरिटी, यसको स्वतन्त्रता सार्वभौमिक सत्ताबाट अलग गरेर मात्रै त्यसलाई हेर्नु हुँदैन। यो खालि प्राविधिक कुरा मात्रै होइन। जतिसुकै भए पनि यहाँ अब कोही कोही साथीहरू यहाँ राखेको शीर्षकमा सहमति हुनु भएन, त्यो उहाँहरूको कुरा हो, त्यसलाई मैले सम्मान गरौँला। तर पनि एउटा कुरा के भने हाम्रो अघि नै पछि पनि अरूले पनि भन्नुभयो, हामी ल्यान्डलक कन्ट्रीको अन्तर्राष्ट्रिय सम्पर्क गर्ने कुरा अब चलिरहेको कुरा हवाईजहाज हो। अब ट्रेनको कुरा पनि मलाई त लाग्छ त्यो ट्रेन पनि चिनबाट ट्रेन ल्याउने भन्यो, अर्कोले तुरुन्तै डिपिआर बनाइसकेको छ। चिनबाट आउने 15-20 वर्ष लाग्छ, अर्कोले भोलि रेल ल्याउँछ, काठमाडौँमा रेल ल्याउँछ। अब यहाँका दरिद्रहरूले भन्छन् हजुर ट्र्याक पनि तपाईँ नै बिछाउनुहोस् भन्छन्, अनि होइन हजुर गाडी पनि तपाईँले दिनुहोस् भन्छन्, होइन हजुर तपाईँहरूकै पाइलट राखेर तपाईँहरूकै ड्राइभर राखेर ल्याउनुहोस्, कर्मचारी पनि राखेर। एउटा विदेशी मुलुकको भनौँ न उसको सार्वभौमिकता नेपालभित्र आइपुग्छ, हामीले पाउने उनीहरूको गुमुत मात्रै हो, हाम्रो भएको सारा कुराहरू लुटेर लान्छ। यस्तो स्थितिमा हामीले अहिले नै ठिक छ चिनबाट ले हामीसँग त्यस्तो व्यवहार गरेको छैन, तर पनि के हो भने एउटालाई दिएपछि अर्कोलाई दिनुपर्ने हाम्रो जुन रेसिप्रोसिटीको बाध्यता छ, त्यसले गर्दा मलाई के लाग्छ भने धेरै आर्थिक कारणले, धेरै सुरक्षाको कारणले चिनबाट अहिले रेल ल्याउनु हाम्रो निम्ति फाइदा पनि छैन। यो किन छैन भनेदेखि उसले ल्याएपछि उसले ल्याउँछ, उसले ल्याएपछि हामीलाई दिन्छ गुमुत, लान्छ हाम्रो सबै कुरा। त्यसकारण त्यो किसिमको कुरा पनि भएको। त्यस कारण यी सारा कुरालाई हेर्दा यस विषयलाई हाम्रो सुरक्षा, हाम्रो राजनीतिसँग नगाँसिकन कुनै पनि विज्ञ विशेषज्ञले नहेरिदिनको लागि म अनुरोध गर्छु। यो खालि राजनीति र सिक्युरिटीबाट अलग्गिएर, हाम्रो भूराजनीतिबाट अलग्गिएर, जसले हामीलाई एकीकरणदेखि अहिलेसम्म चाहिँ दुख दिएको दिएै छ, दुख दिएको दिएै छ, दुख दिएको दिएै छ, उसले हाम्रो स्वतन्त्रतालाई अहिले पनि स्वीकार गरेको छैन। हामीलाई गलत सहित एउटा संविधान बनायौँ, उसले नोटिस मात्रै लिएको छ, स्वागतै गरेको छैन, उसले हाम्रो स्वतन्त्रतालाई स्वीकारै गरेको छैन। त्यस्ता मानिसहरूको पछि लागेर यी कम्फर्टेबलवालाहरू, हिजो म एउटा कार्यक्रममा गएको थिएँ भने यी देश चाहिँ यी देशको काटो खानेहरूले बिक्री गरेर सिध्या भने यी काटो खाने मान्छेहरूले जुन काम गर्दैछन् एकदम गलत छ। अघि सूर्यनाथजीले भनेको कुरा म त्यो सहमत छु, जम्मै कुरा आएको छैन, यद्यपि प्राइमा फ्यासीमा आएको कुरा पनि विरोधयोग्य छ। प्रधानमन्त्रीले पार्लियामेन्टमा भन्नु कस्तो हो यो, यसको साङ्गो पाङ्गो स्वरूप के हो? अब यहाँ चाहिँ जस्तो हामीले भने जस्तो हाम्रो सबै कुरा चाहिँ हाम्रो इमिग्रेसन पनि हाम्रै कब्जामा भने, सारा नियन्त्रण हाम्रोमा भने, खालि उसले त्यो मात्रै गर्छ भन्ने कुरा हुँदै होइन। उनीहरूले त्यो गर्दै गर्दैन, त्यसको निम्ति आएकै होइनन्। उनीहरूले 7 सालदेखि नेपालमा जुन निषेधको राजनीति र रणनीति लागू गरेका छन्, त्यसलाई त्यसको एक चरण 65 साल जेठमा त्यो कार्यान्वयन भयो, अब नियन्त्रणको चरणमा छन्। उनीहरूलाई हामीलाई एकपछि अर्को गर्दै नियन्त्रण गर्ने ठाउँमा आएका छन् र यी कम्फर्टेबलवालाहरूले नियन्त्रण हुन दिइरहेका छन्। त्यसको एउटा विषय हो र यो विषयमा छलफल हुनु बहुत जरुरी थियो। छलफल साथीजीहरूले आयोजना गर्नु हो। यो शीर्षक उहाँले बुझेको राख्नुभयो, उहाँको बुझाइलाई पनि मेरो सम्मान छ। अर्को बुझ्नेले आपत्ति जन्मयो, त्यतापट्टि पनि सम्मान छ। तर के हो मेरो आग्रह के हो भने यसलाई देशको राजनीति र रणनीतिबाट अलग गरेर हेर्दै नहेर्नुहोस्। यो हामी आफै हेर्दा हेर्दै भाउजू रानी भइन् भनेर हाम्रो चित्रबहादुरले भन्नुहुन्थ्यो, देख्दा देख्दै देश विदेश हुन्छ। त यो कुरालाई बुझेर यतापट्टि जाउँ। त्यस कारण एउटा कुरा के हो भने छिटोभन्दा छिटो केही गर्नु छ भने अब के गर्ने भन्नुहुन्छ, अब यसो भेला भएर 15, 20, 25, 30 जनाले एउटा यस विषयमा के के माग गर्ने हो एउटा ज्ञापन लेखेर प्रधानमन्त्रीलाई दिइहालौँ। त्यसपछि यो विषयलाई हल्ली खल्ली गरौँ। हाम्रा सञ्चार जगतका साथीहरूले यसको तपाईँहरू उत्खनन गर्नु, धेरै कुरा तपाईँहरूले उत्खनन गर्नुहुन्छ, यसलाई पनि उत्खनन गर्नुहोस्, जनतामा सूचना प्रवाहित गरौँ। जनता उठेर जनताले निर्णय गर्ने बाहेक यी कम्फर्टेबलहरूले देशको पक्षमा कुनै निर्णय गर्दैनन्, गर्दैनन्, गर्दैनन्। त्यस्तो भएकोले जनतालाई जगाउने काम गरौँ। अघि एकजना ध्रुवलाल शास्त्रीजीले भन्नुभयो खालि गफ गरेर मात्रै के हुन्छ, गफ गर्ने मात्रै होइन। हेर्नुहोस्, गफ गर्दा गर्दै कुरा सुनाउँदा सुनाउँदै मान्छेले कुरा बुझ्नेछन् अनि खुट्टा टेकेर उठ्नेछन् अनि लाठो लेखेर लखेट्नेछन् यस्ता फटाहरूलाई। त्यसकारण यो जो साथीजीले गर्नु यस्ता गरिरहने यसबाट केही हुँदैन भन्ने होइन। यसबाट सुरुवात भयो, सुरुवात हुने बित्तिकै 100 किलोमिटरको बाटो एक पाइला हिँडिएको छ, एकैचोटि 100 किलोमिटर हिँडिएन भनेर दुःख नमनाऊ, पहिलो पाइला हिँडेको छ, यसलाई अगाडि लैजाउँ। मैले यति भन्दै म आफ्नो मन्तव्यलाई टुक्छु। हवस्, धन्यवाद।
हामीसँग अब एकदमै समय।
यो विषय मेरो लागि त्यति मैले अध्ययन गरेको विषय भइसकेको छैन। समाचारमा केही कुराहरू थाहा पाइएको हो र अहिले सूर्य सर जस्तो एउटा विज्ञ मान्छे व्यक्तित्वले बोलिसक्नु भएको छ। मैले यसमा केही धेरै कुराहरू थप्नुपर्ने म केही पनि देख्दिनँ। म वास्तवमा अहिले भर्खरै सूर्य सरले जे अभिव्यक्ति दिनुभएको छ उहाँको थरोली सुने मैले। म उहाँको अभिव्यक्तिसित मैले अरू के भन्छ त्यसको खण्डन गर्नु नपर्ने भएको हुनाले मेरो उहाँकोमा समर्थन छ र प्राविधिक रूपमा म यस विषयमा धेरै बोल्न पनि सक्दिनँ, तर पक्कै पनि राष्ट्रिय हित सम्वर्धनका कुराहरू यसमा अनुन्याश्रित छन्, हुन्छन्। त्यसकारण त्यो राष्ट्रिय हितको विषयमा केही असर पर्न सक्छ, अलि हफाजर्डली यो कुराहरू हुन गइराखेको हो कि हुन्छ कि भन्ने चासो अहिले यो आयोजकहरूले राखेर यो कार्यक्रमको आयोजना गर्नुभएको जस्तो मलाई लाग्छ। त्यसमा म खालि के मात्रै कुरा गरौँ भने यो विषयमा विज्ञहरूको राय छलफलले कुनै दिशा बोध त गराउला सरकारलाई, तर सरकारको नियत के हो त्यस विषयमा पनि हामीले छलफल गर्नुपर्ने वा यस पूर्वको अवस्थाहरूमा सरकारको यस्तै यस्तै राष्ट्रिय हित सन्निहित हुने विषयहरूमा के कस्तो किसिमको रवैया रहेको छ त्यो कुराहरूले अर्थ राख्छ जस्तो लाग्छ मलाई। अन्यथा हामीहरू कार्यक्रम गर्छौँ, बोलिरहन्छौँ, यसको व्यवहारिक त्यस्तो उपादेयता आउन सक्ला वा नसक्ला त्यो वास्तवमा गर्भमै रहने स्थिति रहन्छ। यसैको सन्दर्भमा मैले के मात्रै कुरा गरौँ भने अब यो कानुनी पाटो के हो, अब कानुनी रूपमा मिल्ने नमिल्ने कुराहरू त्यसको विषय गाँसिएर आएको अवस्थामा हामीले देखिन्थ्यो होला, तर यो भइ नसकेको पनि हुनाले अलि विषय भर्खरै उठेको छ। सूर्यराज सरको भनाइलाई मैले समर्थन गरेँ भनिहालेँ र मेरो सन्दर्भ के मात्रै जोडौँ र म दौडी पनि हाल्नु छ फेरि अदालतमै, म त्यहीँबाट आएको हुँ भने सरकारले के कस्ता यो राष्ट्रिय हित सन्निहित हुने कुराहरूमा काम कुराहरू गरिराखेको छ र विवादहरू उठ्दा उठ्दै पनि ती कुराहरू कसरी भएर गइराखेका छन्, यसले भइराखेको गणतान्त्रिक अहिलेको पद्धतिमा वास्तवमा हामीले यो गणतन्त्र हाम्रो हो भनेर बसिराख्दाखेरि देशको अवस्था कहाँ पुग्छ, कहाँ पुर्याइँदैछ भन्ने कुरालाई हामीले अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ। यसैको सन्दर्भमा यो कार्यक्रम आयोजना भएको हुनुपर्छ, सरहरूले भनिसक्नु भएको छ। मैले के मात्रै कुरा राखौँ भने राष्ट्रहित सन्निहित हुने कुराहरूमा सरकार वास्तवमा त्यति संवेदनशील भएको हामीले पाएका छैनौँ। धेरै कुराहरू त्यही क्रममा यो विवाद जसरी आएको छ यसमा पनि राष्ट्रिय हितलाई मध्यनजर गरिकन हतारमा निर्णय गरियो भने यसले हाम्रो राष्ट्रिय हितमा असर पुर्याउन सक्छ भन्ने मेरो पनि मान्यता हो। र राष्ट्रिय हितको सन्दर्भमा वास्तवमा हामीले पहिला त्यसैलाई फोकस गर्न सकिएन भने, जस्तै हामीले एमसिसीको विवादलाई हेऱ्यौँ नि, एमसीसी राष्ट्रिय हितमा छैन समग्रमा भनेर हामीले धेरै प्रयासहरू संवादहरू गऱ्यौँ, तर पनि यो लागू भएको छ। अब यो हवाई के भन्छ विमानस्थलको व्यवस्थापन गर्ने कुराहरूमा पनि यदि हामीले राष्ट्रिय हितको विषयमा त्यति ध्यान पुर्याउन सकिएन भने यो अर्को थप झट्का हुन सक्छ। त्यसकारण हामी यसमा संवेदनशील त हुनु नै पर्छ। धेरै कुराहरू छन्, संवैधानिक कुराहरू कस्तो छ, कानुनी कुराहरू कस्तो छ, सरकार कहाँ चुकेको छ, अनि हामीले यस्ता कार्यक्रमहरू गरेर हामीले सरकारलाई कतिको दिशाबोध दिएर ट्र्याकमा ल्याउन सकेका छौँ कि छैनौँ, यो हामीले विचार गर्नुपर्ने कुरा हो। तर मलाई लाग्दैन कि सरकारको रवैया र रूप रङ हेर्दाखेरि यस्ता कुराहरूमा हामीले कार्यक्रम गर्दैछौँ, कुनै निचोड निकालिएर प्रतिवेदन पेश गरौँला वा जानकारी गराइएला, तर पनि यसको सही अनुपालन सरकारले गर्दछ जस्तो त्यो मलाई लाग्दैन। हामीले धेरै कुराहरू हेऱ्यौँ। मैले यस विषयमा जान्न साथीहरू, किनभने मैले सैद्धान्तिक रूपमा विज्ञ साथीहरूले जे बोल्नुभयो त्यसमा मेरो समर्थन छ र राष्ट्रिय हित सन्निहित हुने कुरा यो पनि हो। त्यसकारण सरकारलाई यसमा हामीले सके त लगाम लगाउँ, नत्र वास्तवमा यो दुर्घटनायुक्त हुन सक्छ भन्ने मेरो कुरा हो। तर सन्दर्भ के हो भने हामीले कार्यक्रमहरू गर्छौँ, गराएर अगाडि बढ्छौँ, तर पनि यसको सुनवाई केही पनि हुँदैन। हामी यस्तै यस्तै कार्यक्रमहरू गर्छौँ विभिन्न विषयहरूमा, तर पनि सरकारले आफ्नो रवैया देखाइराखेकै छ, संविधान मिचेको छ, कानुन मिचेको छ। अहिले भर्खरै तपाईँहरूलाई थाहा छँदैछ, मैले धेरै अगाडिदेखि यो कुरा उठाएको छु, छोटो बोलिहाल्छु र म बिदा लिन्छु। देशमा प्रधान न्यायाधीशको नियुक्ति असंवैधानिक तरिकाले हुन्छ, कानुन छैन। त्यो मुद्दा आज 5 महिना लगभग भयो, म आफै निवेदक हुँ, 3-4वटा थान मुद्दा छ, आज पेशी परेको थियो। भर्खरै मैले इजलास समक्ष होइन तपाईँको धेरै लामो बहस यस्तो प्रधान न्यायाधीशहरूको विरुद्ध, नियुक्तिको विरुद्ध, सिफारिसको विरुद्ध परेको मुद्दा यो लामो बहस सुन्नुपर्ने होला भन्नुभयो इजलासबाट। मैले भने 2 लाइन बहस, मेरो 2 मिनट पनि हुँदैन। तपाईँहरूले यो निर्णय गर्नुहोस्, संवैधानिक परिषद कानुन अनुसार चल्नुपर्छ कि पर्दैन? संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्ति गर्दाखेरि कानुन चाहिन्छ कि चाहिन्न, त्यो निर्णय गर्नुहोस् एउटा। र गैर संवैधानिक नियुक्ति भयो प्रधान न्यायाधीशको भनेर परेको मुद्दा अदालतले दर्ता गर्नुपर्छ कि पर्दैन, त्यति हेर्नुहोस्। यो अहिले पदावधि सकिन लागेको सिनियर मोस्ट न्यायाधीश हुनुहुन्थ्यो। मैले उहाँलाई भने तपाईँको कार्यकालको उत्तरार्धमा तपाईँहरूलाई इतिहास, न्यायिक इतिहासमा केही सुधार गर्ने अवसर प्राप्त भएको छ।
कृपया हाम्रो विषयवस्तुमै गइदिनु हुन अनुरोध गर्दछु।
मैले टुङ्ग्याएँ। मैले यो विषयवस्तु किन भन्दैछु भने यी विषयवस्तुमा हामीले के गर्न सक्यौँ, सबै कुराहरू हेरौँ, सबै कुराहरू। तपाईँले इन्टरप्ट गर्नुहुन्छ भने म बोल्दिनँ। मैले भने नि यो विषयमा मेरो ज्ञान छैन, मैले अध्ययन गरिसकेको छैन। साथीहरूले जे बोल्नुभयो त्यसको रिपिटेसनको मतलब छैन। हामीले बोलिराख्ने नै हो भने यो बोल्ने क्रम सधैँ रहिरहेको छ, सरकार यत्तिकै रहिरहेको छ र व्यवस्था नै यत्तिकै रहिरहेको छ। के गर्ने हो त? गणतन्त्र हो नि, हामीले चाहेको व्यवस्था हो नि। के यो ठिकै छ त? गणतन्त्र हो, अग्रगमनकारी कामहरू देशमा सुशासनको लागि हुँदै गर्ला, गर्दै जाला, हाम्रो आशा त यो हो नि। तर यो भइराखेको छ। तपाईँहरूलाई अलिकति सीमावलोकन गर्नुहोस् भनेको। अहिलेसम्म भएका संवैधानिक त्रुटि र कानुन मिचिएका कुराहरूमा हामी कतिको सशक्त भएर समाजमा निस्कन सक्यौँ, यो सक्यौँ कि सकेनौँ? छातीमा हात राखेर बोल्नु साथीहरू। मैले न्यायाधीशलाई अहिले भर्खरै त्यही भने, यो मैले एउटा कानुनकर्मीको हिसाबले आफ्नो ड्युटी अदा गरेको छु, बाँकी अदालतको काम। इतिहास बनाउने अवसर तपाईँहरूलाई छ, जे गर्ने गर्नुहोस्, मेरो बहस सिद्धियो, तपाईँहरू जेसुकै गर्नुहोस्। सायद मैले सुन्दैछु त्यो हेर्दा नभ्याएको भन्ने लिस्टमा राख्दैछ भन्ने सुनेको छु अहिले आउँदा आउँदै। त्यसकारण अरू पनि मुद्दाहरू भए हुनाले म अघि बाहिर गइसकेको थिएँ, फेरि साथीहरूले रोक्नुभयो। मेरो भनाइ के हो साथीहरू भने, तन्त्र वास्तवमा यो राजनीतिक हिसाबले हामीले गणतन्त्रलाई सर्वोत्कृष्ट तन्त्र भन्छौँ, तर यसले के गर्यो त अहिलेसम्म? यत्तिकै हुन दिने हो? यो पनि हुनसक्छ। हामीले के गर्ने हो त भोलि? यसलाई हामीले विरोध गर्दा गर्दै पारित हुनसक्छ, यो राष्ट्रिय हितमा छैन भन्दा भन्दै पनि, तर भइहाल्छ भने यस्तै कामहरू फेरि अरू प्याकेजहरू हुँदै जान्छन्। तपाईँहरूले विषयको कुरा गर्नुभयो नि, मैले विषयगत कुराहरू यहाँभन्दा बढी गर्नुपर्छ जस्तो लाग्दैन। खालि व्यवहारिक रूपमा हाम्रो गराइको प्रभाव के पर्छ, हामीले यस्तै गोष्ठीहरू गर्दै बस्ने हो कि जनजागरणका अरू उपायहरू अपनाएर जनताहरूलाई वास्तवमा जसरी ठुला दलहरूको पछाडि लागेर अहिलेसम्म राष्ट्रहितका विपरीत कैयौँ काम कुराहरू, एमसीसी हेर्नुहोस्, नागरिकता विधेयक हेर्नुहोस्, यही प्रधान न्यायाधीशको नियुक्ति हेर्नुहोस्, अदालत कसरी गएको छ, धेरै कुराहरू। अनि अर्को अचम्मको प्रकरण छ, तपाईँहरूलाई यो पनि जानकारी गराइहालौँ, एनसेल प्रकरण।
एनसेलमा कर छलीका कुराहरू धेरै ठुलो मुद्दाको रूपमा उठाइयो, हामी उठाउँदैछौँ। मैले यो कार्यक्रम दसैँभन्दा अगाडि गरेको थिएँ। एनसेल विधिवत दर्ता छैन, यसमा किन सरकारको ध्यान जाँदैन र हामीहरू किन बोल्दैनौँ? यो औद्योगिक व्यवसाय ऐन 2000 कति 75 कति लाग्छ, 76 कति हो, त्यसको दफा 7 को अनुसूची 7 को खण्ड ख अन्तर्गतको शीर्षकहरू तपाईँहरू हेर्नुहोस्, लेम्यानले पनि हेर्न सक्छ। त्यसमा टेलिफोनको अनुमति दिने एउटा छ, उसले अहिलेसम्म टेलिफोनको मात्रै अनुमति पाएको छ। यो हामीले उद्योग मन्त्रालयबाट लिखित रूपमा लिएका छौँ। अनि हामीले एनसेललाई पनि घेरा हालेका छौँ, तिमीले के गर्यौ, कस्तो किसिमको अनुमतिबाट यो सञ्चालन गरेको भनेर त्यसको जानकारी दिएको छैन। मैले के भन्न गइरहेको छु साथीहरू भने तपाईँहरू यही त कुरा बुझ्नुहोस् न। हामीले औपचारिकताको काम गर्ने हो भने गरौँ, यस्तो कुराले केही छैन। धेरै क्षेत्रहरू छेद बेछेद छन्, हामीले कानुनी प्रश्नहरू उठाएका छौँ, उठेका छन्, मुद्दाहरू उठेका छन्, ती मुद्दाहरूलाई त्यसरी नै दबाइएको छ। अनि यो गणतन्त्रको दोहन के अरे एउटा मन्त्र जपिएको छ। त्यसकारण मैले के भन्छु साथीहरू भने हामीले साँच्चै विकल्प खोज्ने हो भने अहिलेसम्मको राज्यको रवैया सुशासनको नाममा जे जस्ता राज्य संयन्त्रहरू छन् चलाइएका छन्, जसरी चलिराखेको छ र जे जस्ता इस्युहरू आए राष्ट्रिय हित सन्निहित हुने इस्युहरू, तिनीहरूमा हामीले बोलेका कुराहरूको अर्थ के रहेको देखिँदैन। यस अर्थमा यही काम यसरी नै हुन जान दिइरहने हो भने यो देश कहाँ पुग्छ त्यो विचार गर्ने कुरा हो। यो हामीले एउटा कार्यक्रम गऱ्यौँ, यसलाई रोक्दाखेरि हामीले यो हुँदैन है छलफल गरौँ भनिराखेका छौँ, यो पनि नरोकिएला, त्यसरी नै होला। अब के गर्नुहुन्छ? त्यसकारण हामीले के कुरालाई निचोड निकालौँ भने यो गणतान्त्रिक व्यवस्था जसलाई अहिले ठुला दलहरूले गठबन्धनको नाममा चलाइराखेका छन्, यसले राष्ट्रहित हुँदै नहुने किसिमको काम कुराहरू मात्रै गर्दै रह्यो भने कहिलेसम्म सहेर बस्ने? यसको विकल्पको खोजी गर्नुपर्छ कि पर्दैन भन्ने मेरो कुरा हो। विकल्पको खोजीको रूपमा मैले समाप्त गरेँ। यसको विकल्प शीघ्रातिशीघ्र खोजिनु जरुरी छ। यसको तेस्रो शक्तिको रूपमा कुनै न कुनै शक्तिलाई हामीले आग्रह गर्नुपर्ने जरुरी छ। यसमा सावधान रहौँ, नत्र यिनीहरूले जे जस्तो गरेको छ त्यसै अनुसार हामी पछि लागेर जाने हो भने 8-10 महिना वा 8-10 वर्षभित्र देश रहला नरहला यो स्थिति अहिले हामीले बुझ्नुपर्ने अवस्था छ।
बहादुर छेत्रीज्यू, यो कार्यक्रममा उपस्थित रहनुभएका विभिन्न राजनैतिक दलका नेतागणहरू र उपस्थित सम्पूर्ण सज्जनवृन्द, यहाँहरू सबैलाई हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ विषयवस्तुहरू सबै चाहिँ प्राविधिकहरू अथवा यस सम्बन्धी जानकारहरू विशेषज्ञहरूले राखिसक्नु भएको छ, त्यसैले त्यस विषयमा म जान चाहन्न। हाम्रो पार्टी राजनैतिक पार्टी भएको हुनाले अहिले सीपी मैनालीजीले भने जस्तै यसलाई राजनीति र देशको रणनीतिबाट चाहिँ अलग रूपमा हेर्न सकिँदैन। त्यसो भएको हुनाले मैले छोटोमा के भन्न चाहन्छु भने पहिलो कुरा त नेपाल अहिले चाहिँ अर्थसामाजिक हिसाबले चाहिँ यो नवऔपनिवेशिक देश हो, किनकि हामी चाहिँ एमसिसीसम्म आइपुग्दाखेरि चाहिँ यो नवऔपनिवेशिक देश भएको छ र चाहिँ हामीले गर्नुपर्ने चाहिँ अहिलेको लडाइँ भनेको चाहिँ नेपाली उत्पीडित जनताले यो नवौपनिवेशका विरुद्ध, दलाल पुँजीवादका विरुद्ध लड्ने हो। त्यसकारणले देशको अर्थसामाजिक स्थिति नवऔपनिवेशिक भइसकेपछि अथवा दलाल तथा नोकरशाही पुँजीवादी अवस्था देशमा भइसकेपछि त्यो अर्थतन्त्र भइसकेपछि त्यसबाट उत्पन्न हुने, त्यसबाट केन्द्रीय अभिव्यक्तिका रूपमा उत्पन्न हुने राज्य सत्ता भनेको दलाल पुँजीपतिहरूको राज्य सत्ता हो। यो चाहिँ त्यो दलाल पुँजीपतिहरूको राज्य सत्तामा चाहिँ सम्पूर्ण व्यवस्था चाहिँ त्यसैको अभिव्यक्तिका रूपमा रहेका हुन्छन्। त्यसो भएको हुनाले मलाई के लाग्छ भने अहिलेको यो प्रकरण जो चाहिँ सूचनाहरू हामीलाई आइरहेको छ र यहाँ जुन खालको अन्तर्क्रिया हामीले गरिरहेका छौँ, यो भनेको के हो भने यो अन्तर्राष्ट्रिय विमानस्थल जसरी षड्यन्त्रपूर्ण रूपले विदेशीहरूलाई दिने प्रपञ्च रचिँदैछ। यो राष्ट्रियताको सवाल हो। त्यसो भएको हुनाले चाहिँ यसलाई कसरी हटाउने त? यो चाहिँ एकदमै चाहिँ सही नियतले आएको छ कि छैन भन्दाखेरि यो सही नियतले आएको छैन। यो चाहिँ एकदमै यहाँका तिनका दलालहरूले अहिले खास गरी चाहिँ पश्चिमामा अमेरिकनहरू र चाहिँ दक्षिणका चाहिँ भारतीयहरू, सिधा सिधा भन्दाखेरि चाहिँ उनीहरू यहाँ प्रतिस्पर्धा गरिरहेका छन् र यो देशलाई कसले लुट्ने भन्ने एउटा प्रतिस्पर्धा गरिरहेका छन्। त्यही लुटको प्रक्रियामा यो चाहिँ अर्को एउटा थपिएको छ भने अर्को काण्ड एउटा थपियो। यहाँका काण्डै काण्डमा चाहिँ अर्को एउटा थपिएको काण्ड हो र चाहिँ यो काण्ड हटाउनलाई हामीले चाहिँ दलाल पुँजीवादी जुन राज्य सत्ता छ त्यो राज्य सत्ता नै, त्यो व्यवस्था नै उल्टाउनुपर्छ। यसलाई रोक्न सकिन्छ सकिँदैन भन्दाखेरि चाहिँ यसलाई रोक्न कोसिस गरौँ हामी सबैले। अहिले चाहिँ हामीले सबैले चाहिँ देशका देशभक्तहरूले, वामपन्थीहरूले, क्रान्तिकारीहरूले र चाहिँ यहाँ खास गरी बौद्धिक उसबाट जे कुराहरू उठ्या छ उहाँहरूले चाहिँ त्यो रोक्ने कोसिस गरौँ। निश्चय नै चाहिँ लन्डनको एयरपोर्ट कसैको चाहिँ त्यहाँ हिस्सा भए जस्तै यहाँ पनि कसैको हिस्सा हुनसक्छ, तर हामीले चाहिँ हाम्रो देशको सरकारको नियन्त्रणमा त्यो छ कि छैन भन्ने कुरा हेर्नु पर्यो नि। यो सरकारले त्यसो गर्न सक्छ कि सक्दैन? जो आफै चाहिँ विदेशीको दलाल छ त्यसले कसरी यसलाई नियन्त्रण गर्न सक्छ? त्यसैले गर्दाखेरि चाहिँ मैले यहाँ हाम्रो पार्टीको तर्फबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो देशमा जुन दलाल पुँजीवादी राज्य सत्ता छ त्यो राज्य सत्ता रहेसम्म यस्ता काण्डहरू चलिरहन्छ। यो काण्डको चाहिँ अन्तिम कुरा भनेको चाहिँ यो व्यवस्था परिवर्तनको कुरा हो, देशमा चाहिँ गणतन्त्र, जनगणतन्त्रको स्थापनाको कुरा हो। त्यहाँ नजाउन्जेल चाहिँ यसको अन्त हुँदैन। तथापि जनताले चाहिँ यसलाई रोक्ने कोसिस चाहिँ बेला बेला गरिरहन्छन्, गरिरहनु पर्दछ। र हामीले चाहिँ यो जुन कदम उठाउनुभयो चाहिँ यो अभियानका साथीहरूले, यसको लागि उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई चाहिँ अघि बढाउनका लागि, यसलाई चाहिँ हाम्रो पार्टीको तर्फबाट पहल लिनका लागि यसले प्रेरित गर्नेछ र तपाईँहरूले यो कार्यक्रम अगाडि बढाउनु भयो भने हाम्रो यसमा समर्थन रहनेछ। यही कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
ऋषि कटेल।